हेलो एभ्रिवान, नमस्ते। आजको यो भिडियो चाहिँ हामीले 2025 डिभी लटरी हामीले भरिसकेका छौँ र त्यसको चाहिँ रिजल्ट पनि आइसकेको छ। अब हामीले त्यो रिजल्ट कसरी चेक गर्ने भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, यो भिडियोलाई लाइक गरिदिनुहोला। आजको भिडियो हामी सुरु गर्नेछौँ। त्यसको लागि तपाईँले आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँले यसमा चाहिँ dvprogram.state.gov भनेर तपाईँले चाहिँ टाइप गर्नुहोला। टाइप गरिसकेपछि मुनतिर चाहिँ यहाँ एउटा साइट आएको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले हेर्न सक्नुहुनेछ, तपाईँले मुनतिर जानुहोला र मुनतिर चाहिँ यहाँनिर भनेको छ click the link below to check DV 2025 and DV 2024 entrance state भनेर भनेको छ। हामीले यसबाट चाहिँ 2025को डिभी लटरीको हामीले रिजल्ट चाहिँ चेक गर्न सक्छौँ। अब हामीले भरिएको डिभीलाई चेक गर्नको लागि चाहिँ मुनतिर यसमा चाहिँ तपाईँले चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले चाहिँ कन्टिन्यूमा टच गर्नुहोला। कन्टिन्यूमा टच गरिसकेपछि यहाँनिर भनेको छ इन्टर इन्ट्रान्स इन्फर्मेसन भनेर भनेको छ। यो पहिलो नम्बरमा चाहिँ हेर्ने भने हामीले यसमा चाहिँ कन्फर्मेसन नम्बर हामीले यसमा चाहिँ लाउनु पर्ने हुन्छ। त्यसै गरी दोस्रोमा चाहिँ हेर्ने भने लास्ट फ्यामिली नेम भनेर भनेको छ, हामीले आफ्नो कास्ट थरलाई लाउनु पर्ने हुन्छ। त्यसै गरी मुनतिर चाहिँ तेस्रो नम्बरमा चाहिँ हेर्ने भने हाम्रो डेट अफ बर्थ हामीले वर्ष होइन त्यो हामीले लाउनु पर्ने हुन्छ। र अन्त्यमा चाहिँ चौथोमा चाहिँ हामीले चाहिँ क्याप्चा होइन फिलअप गरिसकेपछि हामीले सबमिटमा हामीले टच गर्नुपर्ने हुन्छ। केही समय अगाडि हामीले डिभी भर्दाखेरि चाहिँ हाम्रो कन्फर्मेसन नम्बर, त्यसै गरी हाम्रो नेम अनि हाम्रो लास्ट नेम, त्यसै गरी हाम्रो डेट अफ बर्थ त्यहाँनिर दिएको थियो। म तपाईँहरूले त्यो मैले स्क्रिनसट गरेर राखेको छु, म त्यो तपाईँहरूलाई देखाउन चाहन्छु। म आफ्नो ग्यालेरीमा जानेछु। सायद तपाईँहरूलाई यो देखाउन जरुरत छैन, तर पनि तपाईँहरूलाई मैले देखाउन चाहेँ। यहाँनिर भनेको छैन, जस्तै यहाँ चाहिँ इन्ट्रेन्स नेम भनेर भनेको छैन, थर त्यसै गरी नाम रहेको छ। त्यसै गरी यहाँ चाहिँ हाम्रो कन्फर्मेसन नम्बर भनेर भनेको छ। यो कन्फर्मेसन नम्बरमा हामीले यो नम्बर लाउनु पर्ने हुन्छ। यहाँनिर नम्बर त्यसै गरी क्यापिटल लेटरहरू छ। त्यसै गरी हाम्रो चाहिँ वर्ष पनि हामीले देख्न सक्छौँ। यो चाहिँ हामीले त्यहाँ भर्नुपर्ने हुन्छ। म त्यहाँ गएर चाहिँ यी सबै कुराहरू भरेर एकपल्ट चेक गरेर देखाउनेछु। पहिलोमा चाहिँ हाम्रो कन्फर्मेसन नम्बर हामीले यसमा लाउनेछौँ। यदि तपाईँहरूले पहिला डिभी भर्नुभएको थियो तर पनि तपाईँले आफ्नो date of birth, confirmation number तपाईँले बिर्सिनु भएको छ भने नआत्तिनुहोला। त्यो कसरी हेर्ने भन्ने बारेमा पनि म भिडियो लिएर आउनेछु। अब यहाँ चाहिँ हामी कन्फर्मेसन नम्बर लाउनेछौँ। कन्फर्मेसन नम्बर लगाइसकेपछि मुनतिर दोस्रोमा चाहिँ लास्ट नेम हामीले लाउनु पर्ने हुन्छ। आफ्नो थर तपाईँले लाउनुहोला। आफ्नो थर लगाइसकेपछि तेस्रोमा चाहिँ हेर्ने भने हामीले वर्ष लाउनु पर्ने हुन्छ। हामीले तारिक र महिना हामीले लाउनु पर्दैन, वर्ष मात्रै हामीले टाइप गर्नुपर्छ। त्यस पछाडि मुनतिर नै हो भने यहाँनिर क्याप्चा आएको छ, यसलाई हामीले भरेर सबमिटमा हामी टच गर्नुपर्ने हुन्छ। यी सबै कुराहरू भरिसकेपछि अब हामी सबमिटमा टच गर्नेछौँ। टच गरिसकेपछि हाम्रो रिजल्ट आइसकेको छ, यहाँनिर दिएको छ। टच गरिसकेपछि हामीले यहाँ देख्न सक्छौँ हाम्रो रिजल्ट आइसकेको छ। Basic on the information provide the entry has not been selected भनेर भनेको छ। यसको अर्थ चाहिँ हामीले डिभी भरेका थियौँ तर पनि हाम्रो डिभी चाहिँ परेको छैन, ह्याज not been selected भनेर भनेको छ। हाम्रो डिभी चाहिँ परेन भन्ने कुरा हामीले यसबाट चाहिँ बुझ्न सक्छौँ। यदि हाम्रो डिभी परेको अवस्थामा चाहिँ यहाँनिर यस्तो देखाउने छैन। त्यसै गरी अब म अर्को पनि एउटा चेक गरेर देखाउने छु। मैले डिभी धेरैजनाको भरेको छु, म अर्को पनि एउटा ट्राई गर्नेछु। त्यसको लागि म यसलाई ब्याक गर्नेछु। यसलाई ब्याक गर्नुहोला र ब्याक गरिसकेपछि कन्टिन्यूमा हामी टच गर्नेछौँ। त्यसै गरी हामी पहिलाको स्थानमा हामी आइसकेका छौँ। एक एक गरेर म भर्नेछु, त्यस पछाडि म सबमिटमा टच गर्नेछु। र यहाँ पनि हामीले देख्न सक्छौँ मैले अर्को पनि डिभी चेक गरिसकेँ, ह्याज नट been selected भनेर भनेको छ। यसरी हामीले भरेको डिभी लटरीको रिजल्ट हामीले चेक गर्न सक्छौँ। तपाईँले पनि डिभी लटरी भर्नुभएको होला, कसरी चेक गर्ने भन्ने बारेमा मैले जानकारी दिइसकेँ। यदि तपाईँले भर्नुभएको डिभी लटरी चाहिँ परेको छ कि छैन होला, तपाईँले चेक गर्नुहोला र कमेन्ट गर्नुहोला। आजको जानकारी यति नै। हवस् त, बाई बाई।